पोलिटिक्समा के चलिरहेछ तपाईँलाई थाहा छ नै होला, तर आज म सोसियल मिडियामा के चलिरहेछ त्यस्तो मेमहरू लिएर आएको छु तपाईँको लागि, हेरेर इन्जोय गर्नुहोस्।
रासपाले कसलाई नजिक सम्झिँदो रहेछ
ए सिधै बालेन शाह हो, रासपा भन्ने बित्तिकै अरू बालेन शाह।
साह्रै I love you I love you
ए माया बुझ्दैनौ दाइ, बुझ्नु पर्यो माया। ट्रु लभ हो।
परीक्षा चाहिँ लिइरहन्छु म घरमा मेरो श्रीमतीको पनि लिइरहन्छु।
श्रीमतीको श्रीमानले परीक्षा लिन्छ, श्रीमानको श्रीमतीले लिन्छन्, होइन बुझ्दैनन्।
परीक्षा चाहिँ उहाँले खालि I love you I love you भने
यदि साँच्चीकै माया गरेको रहेछ भने सपोर्ट गर्नुहुन्छ।
होइन
ए
नत्र भन्छ त्यो फेक लभ रहेछ।
फेक लभ होइन के, रियल लभ हो उहाँको। तपाईँ सिङ्गल, एक्लो, first love and last love भनेको तपाईँ मात्र हो बालेनजीको। रमाइलो हुन्छ यार इन्टरभ्यूमा, कहाँको इन्टरभ्यूमा आउँछ यस्तो यस्तो, को सोध्छ यस्तो क्वेसन यार। देश विकास हुन आँट्यो भनेर खुसी हुँदै को रहेछ को रहेछ, गेस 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 बाल्दै हुनुपर्छ। यो एआईले गर्नु गइरहेको छ यार। नजिक आएको मेरो इक्जाम पुरा भित्र केपीलाई पुरा बाँधेर राखिदिरहेको रहेछ नि। यस्तो बनाउनु पर्यो के मेमहरू, यस्तो एआईको सही सदुपयोग यस्तो गर्नु पर्यो। ए भित्र पनि हो इक्जाम हल घाट काय काय हो।
ओ मैडम, थोड़ा सा सामान पे हाथ लगा दोगे क्या?
अरे
अरे ये वाला सामान बोला था।
कसैको सामानमा हात लगाउनु भएपछि सम्पर्क गर्न सक्नुहुन्छ मलाई, म पनि एकदम एक्सपर्ट छु यस्तो कुरामा। हेर्नुहोस्, थैलीमा होइन है, ए होइन सरी सरी, थैलीमा हो है, थैलीमा। अरू शारीरिक मानसिक यातनामा केही पनि दिन चाहन्न। आजकल नेपालमा त्यही पनि टेन्सनको माहौल चलिरहेको छ यार। सामानमा हात लगाउनु पर्ने।
म चाहिँ रेप हान्न
ए ल ल ल ल ल, सङ्केत त पहिले दिइसकेको रहेछ नि, कहाँ छ?
रेप होइन के, ऱ्याप भन्नुहोस् न।
ए अच्छा, मिस्टेक मिस्टेक अलिकति।
अब ऋषिजीले त भेटिहाल्नुभयो यसपालि।
ए सिधै हो।
अहिले आएर म तपाईँहरूसँग यहीँ भन्नुहुन्थ्यो, रौतहटमा पनि त्यही भन्नुहुन्छ फेरि गएर। अब ऋषिजी तपाईँले बुझ्नुभयो नि, उखु बोक्दा पनि काम लागेन, जुलबी हाल्दा पनि काम लागेन।
ल यार, साइडमा बसाएर प्र्याङ्क, साइडमा बसाएर रोस्ट हानिदिरहेको रहेछ। यो हो लाइभ रोस्ट सो भनेको, लाइभ रोस्ट सो भनेको यो हो। यस्तो
काम लागेन। कति दुखी मान्छे, कति दुखी मान्छे। उखु पनि बोक्दैछ, रुपी पनि दिएछ, बिउ पनि काट्दैछ, एक एक भोट्दैछ, चटपटे पनि बनाइदिएछ, अगालो पनि मार्दैछ, चुम्मा पनि खाइदिएछ।
ए ल, द्याट चुम्मा पनि खाइदिएको छ, is very personal है। यदि यतिसम्म चाहिँ नभन्नुपर्ने यार, बेइज्जती थु। वाह। That one chill home minister of Nepal every morning. आज कसको पालो? 1 2 3 4 5 6, 6 जना त निस्किसक्यो त, अब कसको पालो? अब त लुडोको खडखड खडखड गरेरै समात्नु पर्ला जस्तो छ। अब पालो सालो हुँदैन, सब समात्नु। यो हो नि त तरिका, चिल भनेको यस्तो हुनुपर्छ, सिएम भनेको यस्तो हुनुपर्छ। रमाइलो भइरहेछ होइन? आफ्नो पैसाले साथीलाई खाजा खुवाइदिएको ले साथी।
चियाकन चिले हजुर, चियाकन चाउमिन चियाकन खान लाग्छु, माथि धच्चका लाएर हेर्नुहोस्। सियाकार पनि है हजुर, सियाकार।
मोमो खुवाएन, मोमो पनि खुवाउनु पर्ने। मेरो साथीहरू पनि यस्तै गरिब, केही नभएको गरिबहरू साथीहरू एक दिन खुवाइदियो भने चाहिँ बिन्दास हुन्छ, केही भन्नु छैन। मेरो साथी पैसाको लागि जे पनि गर्न सक्छ।
लुसिफरहरू मिलेर मेरो देउता जस्तो केपी बालाई राक्षसको ट्याग दिएर देश निकाले।
ए ट्याग दिएको होइन, राक्षस नै हो त्यो।
यदि केपी ओली राक्षस हो भने हामी राक्षसको वर्गहरू हौँ। केपी बाला हान्नु निक्लेको गोली सबैभन्दा सुरुमा यो छाती चिरेर निक्लिनुपर्छ।
ओ यो त एकदम सही कुरा।
लुसी।
खोजी खोजी हान्देऊ त केटा हो यसलाई, अनि गाली के के दिनुपर्छ कमेन्टमा दिइहाल्ने अहिले तुरुन्त। यस्तो मान्छेलाई त्यही सही हुन्न। Me enjoying after government announce 2 day off in weekends. ल ल ल। सरकारी अफिसका कार्यालय, सरकारी कार्यालयका मान्छे स्टाफहरू, ब्याङ्कका स्टाफहरू, ओहो कम त रमाइलो हो। 2 दिन के के गर्ने हो यार, घरमा बस्ने कि नुहाउने कि लुगा धुने कि घुम्न जाने कि। लोकसेवा निकाल्नै पर्ला जस्तो फेरि भएन यस्तो पाराले। फेरि एकपल्ट के रहेछ,
छ हुनुहुन्छ कोही?
हुन्छ, फोनमा आउँछ नि।
हो? फोनमा? अनि उहाँले फोन गर्नुहुन्छ तपाईँलाई?
गर्नुहुन्छ नि कोही कोही बेला।
कसले?
के भन्नुहुन्छ फोन गरेको बेलामा?
मेरो भाइ सन्चै छ?
भाइ पो भन्नुहुन्छ।
ल बिचरा यार, दया लागेर भाइ सन्चै छ। मेरो भाइले त मलाई भाइ, दाइ, आन्टी, अङ्कल, काका, काकी केही पनि भन्दैन, फोन पनि आउन्न, याद पनि आउन्न, क्या कर सकते, यस्तै छ चिल।
माननीय भएर किताब बेच्नुहुन्न भन्छ, त्यो भन्ने मान्छे गोबर गणेश हो, त्यसको दिमागमा गु भरेको हुन्छ होइन। किनभने माननीय भएर किताब बेच्न नहुने भन्ने कहाँको शास्त्रमा पनि लेखिया छैन, कुनै कानुनमा पनि लेखेको छैन।
ओ बुझिराखौँ झोलीहरू, बुझिराखौँ, यस्तो कहीँ लेखा छैन, किताबमा पनि लेखा छैन, शास्त्रमा पनि लेखा छैन। बेच्न पाइन्छ, बिदाको दिनमा जे पनि गर्न पाइन्छ। हाम्रो प्यारो दाइलाई टेन्सन नदिउँ, नत्र भेटिन्छ होइन। बिचरालाई कति टेन्सन दियो नि यार।
चिसो छ? छ नि, चिसो छ नि। त्यसो ज्याकेट लगाएर बस्नु, के यतिको बसिरहेको, चिसो भन्दै बसिरहेको छ भने बुढो। यहाँ।
सही हो, सही हो, भनेको कुरा त सही हो नि यार। जाडो चिसो छ भनेपछि त ज्याकेट लगाउनु पऱ्यो नि, टी सर्टमा बसिरहेको छ चिसो हुन्छ नि, ज्याकेट लगाएर बस्नु पऱ्यो। बुझ्दैनौ, नर्थ फेसको लगाऊ, अर्को के नाइकको लगाऊ, जसको लगाए पनि लगाऊ होइन, अनि पो तातो हुन्छ। चिसो छ भन्ने 25 रुपियाँ बेच्ने होला। ओके गाइजहरू, आजको लागि यति नै गरौँ। फ्युचरमा पनि यस्तो यस्तो भिडियो हेर्न चाहनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, यो भिडियोलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस्। Okay, tata, bye bye.